मलाई एउटा कुरा साह्रै मनमा खड्कियो कि जस्तो तपाईँहरूले छिमेकीका छोरा देख्नुहुन्छ होला होइन, फलानु छोराले यस्तो पढ्यो रे, यस्तो गर्यो रे भन्नुहुन्छ होला। तपाईँहरूको घरमा पनि त केही कुरा हुन्छ होला श्रीमान श्रीमतीको। तपाईँको श्रीमती अर्थात् नवराज विकको आमाले चाहिँ के भन्नुहुन्छ?
छोराले पुलिसमाथि नाम निकालिसकेको थियो। लकडाउनको कारणले गर्दाखेरि म त भित्र राखेको थिएन। उनीहरूकै साथीहरू देख्दाखेरि हामी 2-3 वर्षसम्म तिनी पुलिसहरूलाई तिर पनि हेऱ्यौँ भनेपछि आँखाबाट झरी झरी मेरो आँखाबाट आँसु रितेर मैले चाहिँ यसरी उ गरेर चस्मा बोकेको छु। मेरो यो पावरवाला चस्मा मैले सोको लागि लगाउन लालले गर्दाखेरि उ गर्छु। कुनै केही कागज पढ्नु पऱ्यो, यताउता गर्नु पऱ्यो भने चाहिँ चस्मा प्रयोग गरेर मेरो चाहिँ पुरै आँखाको आँसुभरि झरेर म चाहिँ अहिले चाहिँ अक्षरै देख्न पनि पुगेन। रिचार्ज हाल्नु पऱ्यो भने चाहिँ मैले यो चस्माको प्रयोगद्वारा म त हाल्न सक्छु। म किन मैले यति टाढा लिएँ भनेपछि बल्ल देख्न सक्छु, यहाँनिर ल्याएँ भनेपछि मैले देख्न नसक्ने अवस्थामा पुगिसकेको छु। मेरो त्योभन्दा 6-7 वर्ष अगाडि काम गर्ने सिलसिलामाथि लडेर मेरुदण्डको आधा हड्डी भाँचेको उहिले गर्दाखेरि काम गर्न सक्ने स्थिति पनि छैन। अहिले छोरा चाहिँ 18 त्यति थियो भनेपछि 18 5 23 वर्षको उमेर हुन्थ्यो। अहिले हामीलाई चाहिँ पालन पोषण उनीहरूको खाने उसमाथि हामीहरू मरेको माथि क्रिया उसले गर्नुपर्ने माथि बाध्यतावश यिनी दुश्मनहरू अपराधीहरूले चाहिँ बाध्यतावश मैले क्रिया गर्न लगाएको महसुस पनि छ।
कमाउनुहुन्थ्यो होला यति बेला त। हो,
सम्झिने भने त अलिक बोल्न नसक्ने अवस्थामाथि पनि जान सक्छु म त।
तपाईँ रुँदा रुँदै तपाईँको आँखा पनि बसेको छ। हामीसँग जब जब तपाईँ कुरा गर्नुहुन्छ नि तब तब आँखामा आँसु टिलबिल टिलबिल बनाउनुहुन्छ र छोराको न्यायको लागि निरन्तर तपाईँ लडिरहनु भएको छ, लड्नुहुन्छ, जबसम्म न्याय मिल्दैन तबसम्म लड्नुहुन्छ।
हजुर, म लगायत सम्पूर्ण 77 जिल्लाको दलितहरू पनि लड्नुहुनेछ भन्ने आशमाथि पनि छु। म मात्र एउटा सिङ्गो मान्छे, हामी 6जना परिवारले कतिजना हुन्छ, 6जना मात्रै हुन्छ। जस्तै 18-18 जनालाई त घेरेर मार्यो भनेपछि मारेर फालिदिन्थ्यो। पुलिस नगइदिएको भएपछि 18को 18 एकजना पनि फिर्ता हुनेवाला थिएन। त्यहाँमा त 6जनालाई त माऱ्यो। त्यति बेला पुलिस पुगेको उहिले गर्दाखेरि, सिटी बजाएको उहिले गर्दाखेरि 12जना त घाइतेहरू त बच्न पाए। त्यति बेला पुलिसको गल्ती कहाँनिर भइदियो भनेपछि 6जना पनि मरेको थिएन। एकजनाको लास जति सुरुकै दिनमा जुन दिन मारेको थियो त्यसै दिन नवराज विकको लास भेटेको थियो, मेरो छोराको लास भेटेको थियो। जुन पुलबाट तरेको थियो त्यही पुलमाथि आएर त्यसको लास अड्डिएको थियो। हो, यदि सुरक्षाकर्मीहरूले त्यति बेला सिल गरिदिएको भएपछि अथवा उसै बेला 3जना मारेको भए भने 3जना जीवित घाइतेमाथि फेला पार्ने थियो, त्यहाँ चाहिँ सिल गर्दैन। म चाहिँ त्योमाथि पनि दुःखी छु। हजुर, सिल गर्ने हो कि पुलिसको काम भन्ने कुरो यो सुरक्षाकर्मीहरू किन राखेको? उनीहरूले यदि क्षमता छैन भनेपछि सशस्त्र किन राखेको छ, आर्मी किन राखेको छ? पुलिसको मात्र दायित्व त होइन। पुलिस चाहिँ अगाडि उ गरेर थप उ गरेर त्यो माथि उ गरिदिएको भएपछि सिल गरिदिएको भएपछि 6-6जना मरेको थिएनन् भन्ने पनि लाग्छ। हामी 6जनाको 12 परिवार मर्दै 12जना मर्दै हुन्छौँ। 18-18जनालाई त घेराबन्दी गरेर माऱ्यो भनेपछि हाम्रो 6जनाको के लाग्थ्यो? हजुरहरू पत्रकारहरूले पनि हरेक ठाउँमाथि पहल गर्नुभयो। 77 जिल्लाबाट हाम्रो सपोर्ट भएको उहिले गर्दाखेरि हामी यहाँसम्म पुगेको छौँ।
भएको कति दिन भयो आज?
आज 8 दिन भइसक्यो।
8 दिन भयो। आठौँ दिनमा आज तपाईँहरूको लागि तपाईँहरूको पक्षमा जसले आवाज उठाउनु भएको थियो खगेन्द्र सुनार, उहाँलाई पक्राउ पुर्जी जारी गर्दै अब प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेको छ। यसो त तपाईँहरूको मुद्दा ओझेलमा पर्ने होला नि, के सोच्नु भएको छ? अगाडि कसरी बढ्ने सोच्नु भएको छ?
मैले के भन्छु भनेपछि खगेन्द्र सुनारलाई समात्नु भने हामीहरू 6जना पीडित परिवारलाई लिएर भित्र उलोस् भन्न चाहन्छु। मैले हाम्रो कारणले गर्दाखेरि पो उसले बोलेको छ, उसलाई समातेर के फाइदा छ? बरु हामीलाई चाहिँ कि मार्नुपर्छ भने गोली हानी मार्दे, नत्र भनेपछि हाम्रो 6जना परिवारलाई लिएर अझै घरको अरू परिवारलाई पनि बोलाउँछु, सबैलाई हामीले थुनेर राखेको हुनुपर्छ भन्न चाहन्छु म।
खगेन्द्र सुनारसँगै तपाईँहरू जान तयार हुनुहुन्छ?
जान तयार छौँ हामी। हाम्रै लागि, हाम्रै छोराहरूको लागि चाहिँ यस्तो उ गर्ने मान्छेलाई ल उहाँलाई मात्रै सिङ्गल पक्रिने होइन, हाम्रो उहाँसहित हाम्रो 6जना परिवारलाई चाहिँ भित्र लिएर राखिदियोस्, हामीलाई चाहिँ त्यही सन्तुष्टि हुने छ। न्याय माग्न आएको उसमाथि चाहिँ जो अपराधीले अपराध गरेको छन् उनीहरूलाई चाहिँ कुनै केही पनि छैन। जसले न्यायको लागि न्याय पाऊँ भनी उ गर्ने मान्छेलाई हामीलाई चाहिँ हुन्छ भनेपछि उसलाई मात्र होइन, हामी सबैलाई उलेको हुनुपर्छ भन्न चाहन्छु मैले।
खगेन्द्र सुनारको वरिपरि अहिले प्रहरी हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ कति हुनुहुन्छ, निगरानी प्रहरीले गरिरहेको छ। खगेन्द्र सुनार कतै भाग्छ कि, कतै यो फरार हुन्छ कि भनेर प्रहरी त निगरानी गरिरहेको छ नि।
अरे खगेन्द्र सुनार लगायत हामीहरू पनि यो देशको नागरिक हो, यो देशै छोडेर हामी जानेवाला होइन, भाग्ने पनि कुनै केही उयो छैन। ठिक छ, मर्दको छोरा भएपछि हुन्छ, जेल हुन्छ, नेल हुन्छ, हरेक कुराकानी हुन्छ, सहनमा त हामी बाध्य हुन्छौँ। उसलाई मर्द समात्ने कि मलाई सहित हाम्रो 6जना परिवारसहित हालोस् भन्न चाहन्छु मैले।
ए, खगेन्द्र सुनारलाई यदि समात्यो भने चाहिँ तपाईँहरू पनि जान तयार हुनुहुन्छ?
हामी पनि जानुहोस्, त्यही भ्यानमा चाहिँ हालेर हामीलाई पनि लिएको हुनुपर्छ भन्ने मैले सोच्छु।
अब उहाँ यदि भित्र जेलमा जानुभयो भने त तपाईँहरूको मुद्दा कसले हेरिदिने, तपाईँहरूको आवाज कसले उठाइदिने? मान्छेले यो सोचिरहेका छन् कि उहाँले नेतृत्व गरिरहनु भएको छ।
अरे बाबा, यो खगेन्द्र सुनार मर्त नभएर 77 जिल्लाबाट उहाँहरू जागिरहेका छन्। यो मुद्दा भन्ने कुरा मेरो व्यक्तिगत मुद्दा पनि होइन, खगेन्द्रको व्यक्तिगत मुद्दा पनि होइन। यो हाम्रो 60 लाख दलितको पुरैको मुद्दा भएको उसले गर्दाखेरि एक जान्छ भनेपछि अर्को हरेक किसिमको एउटा मात्र मान्छे हुन्छ र एकजना हुलिनैमाथि, थुनिँदैमाथि, कारबाहीमाथि चल्नैमाथि हामी 6 जना परिवारमाथि पनि उभो भनेपछि अन्याय र अत्याचार भनेपछि भोलि 77 जिल्लाबाट उड्यो भनेपछि के हुन्छ त? अनि
तपाईँहरू अब न्याय परिषदमा मुद्दा लिएर पनि जाँदै हुनुहुन्छ, अब अगाडि अझै सशक्त भएर अगाडि बढ्नुहुन्छ।
सशस्त्र भएर अगाडि बढ्ने जसको कारणले छ छ भाइहरू मरेको छन् भनेपछि त्यही मुद्दालाई चाहिँ रिहा गरेको छ भनेपछि उसलाई चाहिँ केही पनि उयो नगरेर जो हामीले त के सोचेको थियौँ भनेपछि उच्च अदालतले चाहिँ छुटेको होला जो इन्द्रबहादुर मल्ल थियो उसको ठुलो बुवा यति बेला यतिजना आउँदैछ है त्यहाँ केटाहरू तयारी पर्नु भनिन् भने मसँग फोटो पनि छ, अहिले म तपाईँलाई फोटो पनि देखाइदिन्छु, मेरो डायरीमा त्यो फोटो ल्याऊ त। त्यसको ठुलो बुवालाई यस्तो किसिमको फोटो छ भनेर मैले देखाएको थिएँ। देखाउँदाखेरि उहिले चाहिँ सिधै रूपमा मलाई के भनेको थियो भने मल्ल ठकुरीको सम्धि बन्ने इच्छा छ र भनेर प्रश्न गरेको मान्छे त्यही मान्छेलाई चाहिँ साधारण तारिकमा छोडेको छ।
ए
यति बेला यतिजना आउँदैछन् भने भन्ने तयारी पनि बनाउने अनि त्यो ऊ हो कि होइन त, हत्यारा हो कि होइन, अनि पठाइदिने मान्छे हत्यारा हुन्छ कि हुँदैन, उसलाई चाहिँ साधारण तारिकमा छोडिदिएको छ। जसको कारणले छ छ भाइहरू मरेको छन्, 12 जना घाइते भएको छन्, अनि केटी चाहिँलाई पनि ऊ उमेर पुगेको छैन चाहिँ भनेर चाहिँ सुधार गृहमाथि पनि नराखेर चाहिँ घटनास्थलमा गएको छैन भनेर उसलाई पनि साधारण तारिकमा छोडिदिएको छ। आमा चाहिँलाई यो डुम पहिलेको कुटाइले पुगेन, आज चाहिँ मारेर फाल्नुपर्छ, अझ झिझ 6-7वटा गाडी ल्याए आ भनिन् भन्ने ऊ डुम भन्नेवाली उसलाई चाहिँ जातीय मुद्दा लाग्दैन त, किन जातीय मुद्दा चाहिँ उ गरेर त्यहाँ चाहिँ उ गरेको हो? अनि म अहिले प्रष्ट रूपमा चाहिँ देखाउँछु। पहिलो सुरुमा चाहिँ त्यसको ठुलोबालाई देखाएको फोटो मसँग छ। यी यस्तो किसिमले खिचेको फोटाहरू देखाउँदाखेरि उसको उसले चाहिँ ठुलो बुवाले के भनेको भने चाहिँ मल्ल ठकुरीको सम्धि बन्ने इच्छा छ र भनेर मलाई चाहिँ धम्की दिएको हो। अनि त्यसलाई चाहिँ जातीय मुद्दा लाग्दैन, अनि त्यो चाहिँ जातीय हनन भएन। अनि पछाडि लास्टमा उ गर्दाखेरि उसले फोन गर्दाखेरि ए हाम्रो छ छ भाइहरू यसरी मारेर खोलामाथि फालिएको छ, यो चाहिँ विभेद होइन, जातकै कारणले मरेको छ भने त्यो मुद्दालाई खारिज गर्ने भने कहाँको न्यायाधीश हो? यिनीहरू पढेर आएको हो कि राजनीतिक दलमाथि फसेर हो कि वा आर्थिक लोभमा फसेर अनि चाहिँ त्यो मुद्दालाई खारिज गर्न मिल्छ? अनि के उहाँहरूलाई चाहिँ उ गर्ने अर्को न्यायालय हुँदैन, त्यस्तोलाई न्यायाधीशहरूलाई अथवा प्रधानमन्त्री सरलाई कारवाही हुन्छ भनेपछि तिनीहरूलाई चाहिँ उ गर्ने कुनै माध्यम छ कि छैन कारवाहीको दायरामा यिनीहरूले होला? यदि छ भनेपछि नेपाल सरकारले उहाँहरूलाई चाहिँ कानुनको कटघरामाथि उभ्याइदियो भनेपछि अहिले चाहिँ हामीलाई सन्तुष्टि हुनेछ।
तपाईँले फोटा पनि बोकेर हिँडिरहनु भएको रहेछ है।
अनि चाहिँ छोडेको जो जति 3जना छन् तिनै अपराधीहरूलाई पनि जन्मकैद आजीवन कैदको व्यवस्था गरिदियो भनेपछि हामीलाई सन्तुष्टि हुनेछ र हाम्रो मृतक छोराहरूले पनि आत्माको शान्ति पाउनेछन् भन्ने चाहन्छु।
तपाईँहरूमाथि बेला बेलामा धम्कीहरू आइरहन्छ।
धम्कीहरू अहिलेसम्म कुनै ठाउँबाट पनि आएको छैन, नआउने कुरा चाहिँ प्रष्ट बोल्नुपर्छ। पहिला चाहिँ त्यसको ठुलो बुवाले मल्ल ठकुरीको सम्धि बन्ने इच्छा छ र भनिन् भने त्यो पनि धम्कीकै आधार हो। म चाहिँ दलित भएको, ऊ चाहिँ ठकुरी भएको उहिले गर्दाखेरि भनेको। अनि यति बेला यतिजना आउँदैछन् भन्नेवाला ऊ खुल्याम रूपमा हाम्रै ठाउँमाथि नजिकै गाउँटोल छ, उसलाई चाहिँ मैले रात दिन देखिरहेको छु। उसलाई चाहिँ कसरी समातेको भनेपछि कल डिटेलद्वारा कल रेकर्डबाट मात्रै धेरै 15-20 दिन पछाडि मात्रै हामीले मुद्दा अगाडि दर्ता गरेको थियौँ। त्यसको चाहिँ जाहेरीमाथि ऊ पनि छ, नाम पनि छ। खै हाम्रो देश साहबलाई मैले 8-9 पटक 10-12 पटक गएर जीवरकामाथि गएर खुल्लेम यो मान्छे चाहिँ हत्यारालाई चाहिँ किन छोपिया छैन, कल रेकर्ड कहिले हेर्ने हो? यो के त्यो कल रेकर्ड हेर्नलाई 1 वर्ष लाग्छ कि 2 वर्ष लाग्छ देश साहब भनेर मैले चाहिँ उहाँहरूलाई देश साहबसित उ गरेर धम्की दिएर पनि बल्ल चाहिँ उसलाई समातेर हाल्नु त जेलमाथि राखेको 1 वर्ष राखेको कि कति राखे हो, त्यहाँदेखि उसलाई चाहिँ सामान्य तारिकमा छोडिदियो। जबसम्म मैले कुनै मान्छे यतातिरबाट आउँदैछ यसलाई चाहिँ मारिदियो भने म दोषी होइन र, अनि त्यस्तै किसिमको ऊ दोषी होइन र।
हस्, धन्यवाद भयो।
हवस्, धन्यवाद।
र तपाईँले न्याय पाउनुहुनेछ पक्कै पनि, हामी पनि साथमा छौँ। तपाईँको आँखामा।
अनि त्यसै उसमाथि भनिन् भने हाम्रो पत्रकार साथीहरू, लेखकहरूले ठाउँ ठाउँ कुना कोप्चा देश विदेश हरेक ठाउँमाथि उगेको उहिले गर्दाखेरि मुद्दा चाहिँ यहाँसम्म पुगेको। यदि हजुरहरूले साथ दिनु हुँदैन थियो, हाम्रो खगेन्द्र सरहरूले साथ दिँदैन हुन्थ्यो भनेपछि यो मुद्दा त हाम्रो त्यतिकै उजालमा पारेर गर्थ्यो। अब हामी चाहिँ दलित भएको, उनीहरू ठकुरी भएको, आर्थिक स्थिति पनि उनीहरू बढी भएको, हामी चाहिँ मजदुर मान्छे, हामीसँग उ नभएको उहिले गर्दाखेरि हामी चाहिँ त्यति बेलै हामीलाई कता कता के के उ हुन्थ्यो, के भइसक्यो भनिन् भने न हामी यो ठाउँमा चाहिँ सिग्नेचर गर है भनिन् भनेपछि हामी चाहिँ आँखा त दुइटा छ तर चाहिँ हाम्रो बौद्धिक आँखा छैन क्या, त्यही भएर नत्र ओझेलमाथि पर्ने थियो। उहाँहरूकै साथबाट, पत्रकार मित्रहरूको साथबाट हरेक ठाउँबाट हामीले सरसपोर्ट पाएको उहिले गर्दाखेरि अहिले चाहिँ यहाँसम्म पुगेको छ भन्ने चाहन्छु।